You are watching हाम्रो पाइला। नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा एकजना यस्ता शिक्षकसँग कुराकानी गर्छौँ जो आफ्नो ड्युटीलाई एकदमै एउटा चाहिँ विद्यालयमा जुन 10देखि 4-5 बजेसम्मको जुन समय हो त्यो समयलाई एकदमै ख्याल गरेर आफ्नो ड्युटी एकदमै लगनशीलताका साथ निभाउने र आफूले पढाएका विद्यार्थीहरूले आफूले दिएको ज्ञान उनीहरूले चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। उनीहरूले चाहिँ सिकेको कुराहरू चाहिँ आत्म अनुसरण गर्दै उनीहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले उहाँले आफ्नै तरिकाले एउटा चाहिँ हरेक शिक्षकले दिनुपर्ने भन्दा पनि फरक खालको हिसाबले उहाँले चाहिँ अध्यापन गराइराख्नु भएको छ। जाजरकोट जिल्लाको नलगाड नगरपालिकामा अहिले उहाँ नलगाड नगरपालिकाको सिद्ध साई क्वारी वडा नम्बर 1 को प्राथमिक विद्यालयमा उहाँ चाहिँ अध्यापन गराइराख्नु भएको छ। सो विद्यालयका हेड सर हुनुहुन्छ। हामी उहाँसँग विभिन्न विषयमा कुराकानी गर्नेछौँ। विद्यालयमा उहाँले चाहिँ अध्यापन गराउने क्रममा उहाँ लामो समयदेखि त्यहाँ हुनुहुन्छ र अहिले नलगाड नगरपालिकाको कार्यपालिकाले उहाँलाई चाहिँ पुरस्कृत समेत गरेको छ, उत्कृष्ट वर्ष शिक्षक भनेर चाहिँ पुरस्कृत गरेको छ। उहाँसँग हामी विभिन्न विषयमा कुराकानी गर्छौँ। शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ उहाँले शिक्षण सिकाइ गरिराख्नु भएको छ, यावत विषयमा हुनेछ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, हिजो आज चाहिँ कसरी दिनहरू बितिराखेका छन्?
सर, अहिले त यो कोभिडले गर्दा विद्यालय भौतिक रूपमा उपस्थित नगरेर पठन पाठन बन्द भएको छ र यो भौतिक रूपमा हामीले विद्यार्थीलाई उपस्थित गराउन नसके तापनि मैले चाहिँ आफ्नो कर्तव्य चाहिँ विद्यालयमा बसेर विद्यालयको सरसफाइदेखि लिएर विद्यालयको योजनाहरू आन्तरिक रूपमा आफै भित्र मनदेखि बनाएर स्कुलमा बस्ने गरेको छु र विद्यालयमा विभिन्न किसिमकाहरू भौतिक रूपमा बिग्रेका कुराहरू, बसाइ व्यवस्थाको कुराहरू, त्यसपछि पढाइ कुनाका कुराहरू मैले यो बिदाको बेलामा हजुरको चाहिँ गरिरहेको छु।
गरिराख्नु भएको छ। हजुर, तपाईँ अहिले भर्खरै मात्र केही दिन अगाडि नलगाड नगरपालिकाको जुन कार्यपालिकाले यहाँलाई चाहिँ एउटा सम्मान गरेको छ नलगाडको उत्कृष्ट शिक्षक भनेर, होइन?
हजुर हजुर हजुर।
तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु। म जब शिक्षण पेसामा लागेदेखि करिब करिब अहिले 22 वर्ष भयो म आफ्नो घरपाई विद्यालयमा नबसेर बाहिर नै बसिरहेको छु।
हजुर।
मैले यो सोचिरहेको छु कि म एउटा शिक्षक भइसकेपछि मैले जहाँ बस्छु त्यो ठाउँमा काम गरी खाने मान्छे हुँ, त्यहाँ राम्रो गरेर बस्नुपर्छ भनेर मैले अहिलेसम्म एउटा पनि निवेदन मैले सरह गरी पाऊँ भनेर हजुरको चाहिँ मैले जिल्ला मेरो घरमै आउँ भन्ने, घरमै आउनुपर्छ भनेर निवेदन कुनै ठाउँमा दिएको पनि छैन। म त्यो दिन पनि चाहँदैन थिएँ। किन भनेपछि म जुन विद्यालयमा बस्छु, जुन विद्यालयमा अध्ययन अध्यापन गर्छु त्यो ठाउँलाई राम्रो बनाउँछु, मैले दुःख गरी खाने मान्छे हुँ भनेर मैले त्यो विद्यालयमा 2059 सालदेखि त्यहाँ मेरो सरुवा भएको थियो। सरुवा हुँदादेखि मैले रात दिन आफ्नो घरलाई नभनेर आफ्नो घर पनि राम्रो बनाएको छैन, सकेसम्म मैले चाहिँ जिरोबाट शून्य गरेर त्यहाँको पठन पाठन, त्यो विद्यालयको भौतिक अवस्था, त्यो विद्यालयको शैक्षिक अवस्थालाई सुधार्ने जमर्को जुन मैले आत्मादेखि गरिरहेको थिएँ, त्यसको फल बेला बेलामा जिल्लाबाट जाने अनुगम, जिल्ला जाने अनुगम सरहरू, त्यसरी नगरपालिका अहिले भइसकेपछि नगरपालिकाबाट आउने मेयर साहबहरू, शिक्षा नगर शिक्षा शाखाबाट आउने हाम्रो शिक्षा प्रमुख सरहरू आउनुहुन्थ्यो र उहाँहरूले चाहिँ मलाई भएको छ धन्यवाद भनेर मात्र जानुहुन्थ्यो।
हजुर।
मैले सायद अब त्यति बेर मलाई गर्व लाग्थ्यो, राम्रो भनेर जानुहुन्थ्यो। र अहिले अब 2077-78को यो समीक्षा बैठकमा मलाई चाहिँ एउटा शिक्षक कर्मचारी उत्कृष्ट शिक्षक भनेर छनौट गरेकोमा म सर्वप्रथम त नगरपालिका, नगर कार्यपालिका, नगर शिक्षा शाखालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सरहरूलाई पनि मलाई छनौट गरिदिएकोमा मेरो थोरै भए पनि मूल्याङ्कन गरिदिनु भएको छ।
शाखा।
यो मूल्याङ्कनले मैले एकदम गर्व अनुभव गरिरहेको छु।
हजुर, अब यहाँ चाहिँ भेरी नगरपालिका वडा नम्बर हालको 3 मा हुनुहुन्छ, होइन?
हालको 3। हजुर हजुर।
हालको 3 मा स्यालामा यहाँको चाहिँ स्थायी बासिन्दा हुनुहुन्छ भने यहाँ शिक्षण पेसामै वर्षौँ बिताउनु भयो, अहिले नलगाडमा हुनुहुन्छ, त्यो पनि विकट ठाउँ, होइन?
सानो। हजुर हजुर। विकट
सिद्ध साईक्वारी प्राथमिक विद्यालयको हेडसर हुनुहुन्छ।
सिद्ध सरकारी प्राथमिक विद्यालय। हजुर।
त्यहाँको चाहिँ कस्तो छ अलिकति त्यहाँ नपुगेका मान्छेहरू अहिले रेडियो सुनेर बसेका र यो हाम्रो अनलाइन टेलिभिजन एचपी टेलिभिजन मार्फत हेरेर बसेका दर्शकहरूको लागि भन्नुपर्दा कस्तो छ त्यहाँको भौगोलिक अवस्था, तपाईँको विद्यालय वरपरको?
हजुर, धन्यवाद फेरि पनि। त्यहाँको भौगोलिक अवस्था हेर्दा म 2059 सालमा जब त्यो ठाउँमा गएँ, त्यहाँ बाटो, त्यो गाउँमा पुग्नलाई बाटो अत्यन्तै विकट थियो।
हजुर।
भेरी नगरपालिकाको एक जो पिपिएबाट जरेनीको लेक काटेर चाहिँ म सधैँ 12 वर्ष त्यही बाटो हिँड्थेँ।
हजुर।
12 वर्ष हिँडेँ। मलाई एकदम गर्व लाग्थ्यो, कहिले काहीँ गाडीमा चढ्न पाइन्छ कि पाइँदैन स्कुलमा आउँदा भनेर भन्दै जान्थेँ र उकालो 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 ओह्रालो उकालो ओह्रालो गरिन्थ्यो। अनि जब त्यो विद्यालयमा म गइसकेपछि त्यो विद्यालय एउटा सामान्य विद्यालय थियो, जबकि हामी स्थानीय भाषामा भन्छौँ बाख्रा हुल्ने जस्ता कक्षा कोठाहरू थिए, बच्चाहरू एकदम साँगुरो पेलिएर बसिरहेको हुन्थे। मैले त्यो सोच्थेँ, मैले सबैभन्दा यो परिवर्तनमा यो गर्छु, यो विद्यालयमा बसाइ व्यवस्थापन मिलाउँछु पहिलो भनेर मैले सोचिरहेको थिएँ।
हजुर।
अनि 2059 सालदेखि 2065 सालमा त्यहाँको विद्यालय व्यवस्थापन समितिले मलाई एउटा थप जिम्मेवारी दियो परको।
हजुर।
अनि मैले त्यहाँ सुरु गरेँ, अब विद्यालय व्यवस्थापन मिलाउँछु, विद्यालय व्यवस्थापन नमिलाएसम्म बसाइ व्यवस्थापन आवत जावत मैले गर्न सकिनँ भने यहाँ पठन पाठन कुनै हुँदैन भनेर सोचिसकेपछि मैले त्यहाँको एउटा टरे सामुदायिक वन उपभोक्ता समितिसँग सहकार्य गरेर 1,20,000मा पुरानो भवनलाई भत्काएर फराकिलो कोठा बनाएँ।
हजुर। हजुर।
फराकिलो कोठा बनाएपछि त्यो कोठालाई बसाइ व्यवस्थापन मिलाएँ, डेस्क बनाएँ, बेन्च बनाएँ। त्यसपछि विद्यार्थीलाई आवत जावत सजिलो तरिकाले आउने जाने भयो। अनि कुनै सामान लिनुपर्दा पनि त्यहाँ हजुरको अत्यन्तै कठिन। अब अहिले पनि हजुरको भेरी नगरपालिकासँग सटेको वडा भए तापनि हामी उताबाट नलगाडको हजुरको चिसापानी भएर यता आउनुपर्छ, 5 किलोमिटर 10 किलोमिटर यता आउनुपर्छ। बल्ल बल्ल हिजो आज मात्र यातायातको बाटो पुगेको छ। अनि नगरपालिकाले त्यहाँ यातायातको बाटो पुर्याइरहेको छ। भौगोलिक दृष्टिकोणले हेर्दा त्यहाँ कुनै पनि मान्छे त्यो विद्यालयको भूगोल, गाउँ दुईवटा बस्ती छ हजुरको, तल पनि बस्ने माथि पनि बस्ने बच्चाहरू। अनि त्यो माथि पनि बस्ने बच्चाहरू बर्खामा माथि बस्छ, हिउँदमा तल बस्छ। र हिउँदमा सबै तल बस्यो भने अत्याधिक मात्रामा हजुरको विद्यार्थीको चाप हुने, बर्खामा न्यून हुन्थ्यो।
हजुर।
त्यो बिचमा मैले जब त्यो ठाउँमा भूगोलको दृष्टिकोणलाई हेर्दै जाँदा मैले त्यहाँ एउटा कुवा डाँडा भन्ने ठाउँ छ, त्यहाँ एक दिन म बासा गएँ। यहाँ विद्यार्थीहरू शुक्रबार किन आउँदैनन् त भनेर जाँदा अनि सर त्यहाँ टाढा भएको कारणले नआउने, सानो बच्चाहरू नआउने भइसकेपछि मैले यस्तो प्लान बनाएँ। त्यहाँको समुदायलाई एक दिन बसालेँ अनि त्यहाँ मैले एउटा विद्यालय बनाउन चाहिँ सानो नानीहरूको लागि भनेर त्यहाँ मैले एउटा विद्यालय पनि बनाउन सफल भएँ। जुन विद्यालय अहिले दरबन्दी विहीन छ, नगरपालिकाले केही थोरै अनुदान दिएको छ भन्न सुनेको छु, एक दिन चलेको छ। अनि त्यस्तै अर्को विगत बस्ती जो ठुला बगर छ, लक्ष्मीपाखा प्राथमिक विद्यालय भन्ने भेरीको छेउमा, त्यहाँ पनि यो विद्यार्थीहरू किन त्यहाँबाट कहिले आउने कहिले नआउने गर्छन् भने एक दिन त्यहाँ पनि म त्यहाँ बासा बस्न गएँ त्यहाँको भूगोल बुझ्नलाई।
हजुर।
अनि बिहान उठेँ, मङ्सिरको महिना थियो, मेरोभन्दा अगाडि उठेर बच्चाहरू हजुरको चाहिँ नि झोलामा रोटी हालेर झोला बोकेर नखाएर नै अगाडि आएको थिएँ। अनि मलाई चसक्क भयो, अब मैले यहाँ पनि विद्यालय बनाउँछु भने। त्यहाँ पनि एकजना समुदायको अगुवा मान्छेलाई साथमा लिएर त्यहाँ एउटा विद्यालय स्थापना गरेँ। अनि स्थापना गर्ने क्रममा हजुरको चाहिँ अहिले म खासै सर कहाँ हुनुहुन्छ थाहा छैन, त्यतिखेर शाखा अधिकारी ललित विक्रम सिंह भन्ने हुनुहुन्थ्यो, उहाँलाई मैले अनुरोध गरेँ, सर एउटा राहत कोठा हालिदिनुहोस् जसरी भए पनि भनेर उहाँले चाहिँ एउटा राहत कोठा हालिदिनु भयो।
हजुर।
अनि त्यही राहत कोठामा त्यहाँ चाहिँ अहिले पठन पाठन भइरहेको छ। एक दिनसम्म त्यहाँ पठन पाठन भइरहेको छ। एक चार भयो भने पाली विद्यालयमा आउँथे। र हजुरको विगत भन्ने भने अत्यन्तै विगत छ। अहिले पनि त्यहाँ चाहिँ मान्छे लड्यो भनेपछि मरेकै देखिन्छ। अनि भूगोलको दृष्टिकोणले माथि डाँडा तल भेरी छ र केही त त्यहाँको भूगोलको दृष्टिकोणले पनि त्यहाँको शैक्षिक क्षेत्र पछाडि परेको छ भन्ने बुझिसकेपछि मैले रात दिन नै त्यहाँको विद्यार्थीहरूसँग बस्ने, त्यही ठाउँमा बस्ने, यस्तो गर्नुपर्छ, हरेक कुराहरू मैले चाहिँ गर्न सफल भएँ।
हजुर।
र रात दिनै खटेर मैले आफ्नो घरलाई राम्रो नबनेर मैले विद्यालयप्रति मात्र समर्पित भइरहेको थिएँ। त्यसको मूल्य चाहिँ मैले नगरपालिकाबाट एउटा सम्मान पाएँ।
हजुर। हजुर।
सबैभन्दा साह्रो गर्वित चाहिँ मलाई त्यही नै लागिरहेको छ सर।
हजुर। पक्कै पनि अबका दिनमा अझै पनि त्यस्ता अवसरहरू आउनेछन्।
हजुर
यो पुरस्कारले मात्र बाँकी हुने, यसले चाहिँ अझै तपाईँलाई प्रेरणा दिएको छ। यो मात्र अझै भन्दा पनि थप अझ नयाँ थप पुरस्कारहरू पाउन पनि लायक बन्नुहोला, हाम्रो शुभकामना छ।
हजुर हजुर धन्यवाद।
जस्तो अब तपाईँ त अब एउटा भेरी नगरपालिकाको वडा नम्बर 3 को मान्छे, अब त्यसरी नलगाडमा चाहिँ अब शिक्षण पेसा गरिरहँदाखेरि तपाईँले जति एउटा सङ्घर्ष गर्नुभयो त्यो सङ्घर्षलाई देखेर चिनिदिने भनेको चाहिँ थोरै मान्छे होलान्।
हजुर थोरै।
तपाईँको त्यहाँ स्कुल भएको विद्यालय भएको ठाउँमा पनि त्यहाँको समुदाय अभिभावकहरू पनि एकदम थोरै होलान्, होइन?
हजुर हजुर हजुर
कतिको जाँड रक्सी खान्छन् त्यहाँ विद्यालय वरपर?
हजुर यो प्रश्नलाई धन्यवाद। म करिब करिब 19.5 वर्ष भयो त्यो ठाउँमा बसेको। अब त्यो टोटल हजुरको के अरे जनजाति बस्ती हो, हजुर एकदम जनजाति बस्ती हो।
मगर बस्ती।
त्यो बस्तीमा अब यो शिक्षकले यस्तो भने भन्नु होला, जाँड रक्सीहरू अत्याधिक खानुहुन्छ उहाँहरूले, यति खानुहुन्छ कि जाँड रक्सी चाहिँ अत्याधिक खानुहुन्छ, तर खाएर कसैसँग पनि झगडा गर्नु हुँदैन उहाँहरू।
हजुर।
किन खानुहुन्छ, यो त बच्चाहरूले सिक्छन् त भोलि अप्ठ्यारो हुन्छ, तपाईँहरूले यसो नगरिदिनुहोस् भन्दाखेरि यो त हाम्रो अब यो नभए हामी रोटी खान सक्दैनौँ, रोटी खानलाई पनि हामीले खानुपर्छ भनेर चाहिँ उहाँले त्यो तर्क दिनुहुन्छ। र मैले चाहिँ तपाईँहरू खानुहोस्, ठिक छ, तपाईँले नखाने भने खाइसक्नु पनि खानुहोस्, तर तपाईँले तपाईँहरूको बच्चाको अगाडि नखाइदिनुहोस्, किन भन्दाखेरि मेरो बुवाले खाए म पनि खान्छु भन्छ, त्यसले चाहिँ तपाईँको चाहिँ बच्चालाई भोलि ठुलो असर पुग्छ, कुलतमा जान्छ होइन, मानसिक रूपमा पनि अब भोलि चाहिँ उसको चाहिँ दिमागलाई पनि असर गर्न सक्छ, नगर भनेर सम्झाउँछु। तर पनि मैले त्यो उहाँहरूको त्यो जुन लत हो त्यसलाई चाहिँ छोटाउन सकिरहेको छैन। अब एउटा शिक्षकले मात्र परिवर्तन गर्न खोजेर पनि हुँदो रहेछ होइन, सबै हो हाम्रो लागि हो भनेर सोच्यो भनेपछि अब परिवर्तन हुँदो रहेछ।
हजुर। अब त्यसमा जस्तो अब अकालमै मृत्यु हुनेको सङ्ख्या पनि होला केही, तपाईँले त्यहाँ देख्नुभयो होला, कोही लडेर घाँस काट्दाखेरि पनि मान्छे मऱ्यो होलान् होइन, कोही अब रक्सी खाएकै कारणले लडेर पनि बाटो अप्ठ्यारो भएको हुनाले चाहिँ अकालमै ज्यान गुमायो होलान्, केही छ त्यस्तो इतिहास?
हजुर एकदम एकदम हजुर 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 छ। मेरै विद्यार्थीको एकजना अभिभावक जो 3 कक्षा र 4 कक्षा पढ्दै थियो, घाँस काट्न गएको बेला रुखबाट लडेर भुइँमा खसेर, भुइँबाट पनि खसेर चाहिँ धेरै भिरदेखि तल जानु भएको छ। सबैभन्दा दुःखद क्षण चाहिँ त्यो छ।
हजुर।
अनि त्यो विद्यार्थीको हजुरको आमा बितिसकेपछि उसको त्यो भनौँ न अब त्यो व्यवहारिक भइसक्यो, उसँग उहाँसँग चाहिँ ऊ थिएन, ड्रेस थिएन।
हजुर हजुर।
मैले त्यसपछि चाहिँ उसले विद्यालय पढ्ने सङ्केत गरिरहेको थियो, राम्रो विद्यार्थी थियो। मैले उहाँलाई तपाईँले ड्रेस नलगाए पनि हुन्छ, कुनै दिन त्यस्तो अवसर मिल्यो भने म ड्रेस तपाईँलाई एउटा सर्ट किनी ल्याइदिउँला भनेर मैले त्यो पनि व्यवस्था गरेको छिनोहरू छन्। अभिभावकहरू गुमाउनु परिरहेको छ सानो बच्चाहरूले, रुख घाँस काट्न गएको बेला लड्या छ। अब उसले त अहिले त्यो बच्चा ठुलो भएको छ, मलाई नमस्कार गर्छ, सम्मान गर्छ, एउटा पेसामा पनि लागिरहेछ बाबु होइन।
हजुर
त्यस्ता घटनाहरू हुन्छन्, एकदम विकट ठाउँ छ त्यो ठाउँ।
हजुर।
अनि
अब ती घटनाहरूबाट पाठ सिक्ने, त्यसपछि सचेतता अपनाउने कुराहरू पनि हुन्छन् होला नि।
हजुर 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 हुन्छ, सचेतता अपनाउँछ भने अलि होसियारीपूर्वक यो ठाउँ विकट छ होइन, तपाईँहरूले कस्तो ठाउँमा घाँस काट्ने, कस्तो ठाउँमा घाँस नकाट्ने, अनि तपाईँहरू बाँचेपछि तपाईँहरूको बच्चालाई कस्तो बनाउने त्यो सोच बनाउनुहोस्। अनि सकभर मदिरा नखाएर गइदिनुहोस् होइन, मदिरा नखाएको चाहिँ होसियारी हुन सकिन्छ।
मदिरा नखाएर जाँदाखेरि चाहिँ
यस्ता यस्ता सन्देशहरू चाहिँ म दिन्छु बेला बेलामा।
छन्, तर हाम्रो भौगोलिक अवस्था, त्यसपछि राज्यले हेर्ने दृष्टिकोण, यी सबै कुराहरूले गर्दाखेरि थप चुनौती र जोखिमपूर्ण त छँदैछ होइन।
छँदैछ। हजुर हजुर
अब त्यही अवस्थामा तपाईँको अहिलेको विद्यालयमा पर्याप्त मात्रामा भौतिक अवस्था कस्तो छ?
हजुर
पूर्वाधारको अवस्था ठिक छ?
एकदम धन्यवाद सर यसको लागि। भौतिक अवस्था भन्ने भने मेरो विद्यालय माथि भिर तल चाहिँ बनाइएको छ। अहिलेसम्म 3 पटक ढुङ्गा आएर त्यो विद्यालयमा लागिसकेछ माथि।
हजुर, माथिबाट खसेर त्यहाँ चाहिँ पढाइराखेको बेला चाहिँ ढुङ्गा आयो भने त ठुलो जोखिम हुनसक्छ।
हजुर म यही कुरा सेयर गर्न गएर एकदम इम्पोर्टेन्ट कुरा। एकपटक हो, असारको बिदा हुँदै थियो, मैले बिदा हुँदै थियो, पानी एकदम परिरहेको थियो। अब भोलि 14 गते भइहाल्यो, पर्सि 15 गते विद्यालय बन्द गरौँला, सरहरू पनि अब ठिकै छ, पानी पनि परिरहेको छ, बच्चाहरूको उला भनेर जुन दिन मैले 14 गते नै 15 गते विद्यालय बन्द गर्ने भनेको थिएँ, 14 गते विद्यालय बन्द गरेँ सर है।
हजुर हजुर।
15 गते माथिबाट यत्रो ठुलो ढुङ्गा आएर पुरै कक्षा 3 को कोठा नै पुरै कच्चा कुच्ची बनाइदिएछ,
टिन लगाएको थियो कि ढुङ्गाको?
ढुङ्गाको छानाको ढुङ्गा। हजुर।
हजुर हजुर।
अनि त्यसपछि मलाई गाउँबाट फोन आयो, फोन आइसकेपछि सर यस्तो यस्तो विद्यालय भइसक्यो के गर्ने भनेर भन्यो। अब के गर्ने, केही पनि छैन उपाय, केही पनि छैन, एउटा पाल लिएर मात्र तोडिदिनुहोस्, थप क्षति हुन नदिनुहोस्, पछि चाहिँ केही सोचौँला भनेर चाहिँ त्यसपछि त्यो पाल त्यहीँ राखियो।
हजुर हजुर हजुर।
अनि वडा कार्यालयमा गएर तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ र विद्यालय बनाउनु होला भनिसकेपछि ती वडाले हामीलाई सपोर्ट गरेको थियो। अनि त्यो पनि बनाउन सफल भइयो। पटक पटक गरेर 3 पटक हजुरको चाहिँ माथिबाट ढुङ्गा आएर चाहिँ क्षति भइरहेछ।
हजुर।
अब त्यसको त्यो किन ढुङ्गा आउँदो रहेछ, यहाँ अहिलेसम्म यत्रो वर्ष बस्दा ढुङ्गा नआउने ठाउँमा कसरी आयो त भनेर मैले त्यो एनालाइसिस गर्दै गएँ, खोज्दै गएँ, अनुसन्धान गर्दै गएँ। त्यहाँ सिर्फ एउटा कुरा पत्ता लगाएँ सर मैले, त्यहाँ अभिभावकले गएर त्यो स्कुलदेखि माथि चाहिँ तरुल खन्दो रहेछन्, खाल्डो बनाउँदो रहेछन्, त्यो ढुङ्गालाई लिएर छेउमा राख्दो रहेछन्।
हजुर हजुर। हजुर।
अनि त्यो पछि आगो लागिसक्यो भने जङ्गल त्यो धस्किएपछि त्यो ढुङ्गा उठेर आउँदो रहेछ।
हजुर।
अनि त्यसपछि मैले अब विद्यालयको जङ्गलको बिचमा छ, माथि भिड छ, ढुङ्गा आउँछन् भनेर त्यो विद्यालयदेखि माथितिर कौबिलेती वन बनाउने भनेर जिल्ला वन कार्यालयको साथीलाई सँग लिएर त्यहाँ अहिले बाख्रा गाई तरुल कुनै पनि खन्न दिइरहेछन् र अहिले 2-3 वर्ष भयो कुनै पनि ढुङ्गा त्यो विद्यालयमा क्षति भएको छैन।
हजुर।
यदि हजुरको मैले एक दिन पछाडि मैले विद्यालय नै बन्द नगरेर पठन पाठन गरिदिएको भए मेरो 12 जना विद्यार्थी, 12 जनामा 50% विद्यार्थी त्यही नै काचीकुची हुन्थ्यो।
खसेको छैन।
ठुलो दुर्भाग्यबाट चाहिँ म बच्न सफल भएको छु, मैले विद्यार्थीलाई बचाउन सफल भएको छु। यो कुरो पनि
त्यो चाहिँ तपाईँले गरेको कर्म, तपाईँले गरेको लगनशीलताको एउटा परिणाम हुनसक्छ।
अब भगवान्ले अब त्यस्तै गरिदिनु भएको जस्तो लाग्छ एकदमै।
हजुर हजुर। त्यही त, अब कतिपय अवस्थामा अलिकति गलत काम गर्नेहरू तिनीहरूको चाहिँ त्यस्तो खालको अवस्था आउँछ भन्ने छ।
हजुर हजुर
जो परम्परा के त्यो खालको जो मान्छेले चाहिँ लगनशीलता, आफूले चाहिँ काम चोरेन, उसले चाहिँ एउटा चाहिँ इमान्दारिता देखायो भने त्यसलाई भगवान्ले पनि रक्षा गर्छन् भने होला सायद, होइन?
हजुर हजुर,
आशा गरौँ त्यही होला अथवा केही होला, होइन?
धन्यवाद, त्यही नै होला सायद, होइन? हजुर
पक्कै पनि एउटा शिक्षक जो हजारौँ विद्यार्थीहरूको लागि एउटा चाहिँ शिक्षाको ज्योति, एउटा प्रकाश छर्नका लागि चाहिँ ठुलो भूमिका खेल्ने एउटा गुरुको, एउटा बाबुआमा पछिको गुरुको रूपमा चाहिँ चिनिने शिक्षक हुनुहुन्छ।
हजुर
यहाँले अहिलेसम्म गरेको कर्म चाहिँ निकै प्रशंसनीय छ र अबका दिनमा पनि अझै हुँदै जाओस्, यसलाई निरन्तरता दिनुहोला, हाम्रो पनि कामना छ।
हजुर, धन्यवाद सर, धन्यवाद।
अबका दिनमा चाहिँ तपाईँको विद्यालयमा स्थानीय सरकारले के गरिदिएको भए तपाईँको त्यहाँ विद्यार्थीहरूलाई चाहिँ राम्रो हुन्थ्यो होला? अझै तपाईँले जुन देख्नु भएको छ नि सपना, त्यो पुरा नभएको सपनाहरू के के छन्?
हजुर, फेरि पनि प्रश्नलाई धन्यवाद सर। अब मैले लामो समय त्यहाँ बसेँ, मैले गर्न नसकेको एउटा मात्र काम देख्छु मैले।
हजुर।
हाम्रो करिब करिब त्यो विद्यालयदेखि अर्को विद्यालयमा कक्षा 6 देखि 8 कक्षा 10 कक्षा पढ्न जान अत्यन्तै टाढा छ। मैले आन्तरिक रूपमा सोद्धा सोध्दै पनि त्यसलाई पुरा गर्न सकिरहेको छैन।
हजुर।
किनभने हजुरको अब त्यहाँ अभिभावकहरूको चेतनामा अलिकति अझै पनि केही परिवर्तन भएको छैन। त्यहाँको अभिभावकको चेतनामा हामीले विद्यालय बनाउनुपर्छ, विद्यालयलाई सहयोग गर्नुपर्छ भन्ने सोचै छैन। र स्थानीय सरकारलाई पनि अब स्थानीय सरकारसँग पनि अब मैले आफ्ना कुराहरू राख्नु त पर्नै हो, राख्छु पनि वडा कार्यालयमा ल विद्यालय यसो गरौँ उसो गरौँ भन्दाखेरि सर तपाईँले गर्न त खोज्नु भएको छ, अब अहिले दरबन्दी कुनै पनि पाइँदैन हेर्नुहोस्। अब अहिले तपाईँले भनौँ न शिक्षा अफिसबाट यताबाट तपाईँले बच्चा जन्माउनुहुन्छ, तर त्यो बच्चालाई पाल्न सक्नु हुँदैन भने किन जन्माउने? भोलि बिचमै तपाईँले निमेट्नु पऱ्यो भने त्यसले गाह्रो हुन्छ कि सोचेर गर्नुहोस् भन्ने कुरा सल्लाह लिन्छु मैले। तर कुरो के छ भने चाहिँ हजुरको, तर कता कता त्यो विद्यार्थीहरू धेरै टाढा दौडेर जाँदा साँझ थाकेर आउँदा यहाँ बनाउन पाइदिए हुन्थ्यो, एउटा दुईवटा दरबन्दी कतैबाट ल्याउन पाइदिए हुन्थ्यो, अथवा नगरपालिकाले वडा कार्यालयबाट रकम जुटाउन पाइदिए हुन्थ्यो भनेर चाहिँ अब त्यो खट्किरहेको छ। मैले चाहँदा चाहँदै पनि गर्न नसकेको काम चाहिँ त्यही छ।
हजुर, यो विषयमा चाहिँ सम्बन्धित निकायले चाहिँ सुनिदिनु पर्यो, होइन?
सम्बन्धित निकाय सम्झिनु पर्यो
हामी आशा गर्छौँ। यहाँको चाहिँ विद्यालयको बारेमा कुरा गर्दै गर्दा कतिपय मान्छेलाई कहाँनिर रहेछ यो विद्यालय, सिद्ध साई कुमारी प्राथमिक विद्यालय भनेर चाहिँ खुल्दुली पनि लाग्यो होला यो कार्यक्रम सुनिराखेका हेरिराखेकाहरूलाई।
होला। हजुर हजुर हजुर,
हजुर, नाम पनि अलिकति युनिक छ, सिद्ध साई कुमारी, होइन?
नाम पनि जिल्ला युनिक छ। हजुर, कसैसँग नाम बाजिने नाम।
हजुर, यो कहाँनिर हो? कुन साबीको कुन गाविसको कहाँनिर हो?
हजुर, साबिकको डाँडामा गाविस वडा नम्बर 1 पाली।
जहाँ महको लागि प्रसिद्ध छ।
अहिले अत्याधिक मात्रामा हजुरको म पकेट क्षेत्र महको लागि प्रसिद्ध ठाउँ हो। अर्ग्यानिक चाहिँ मह पाउँछ।
हजुर।
यो हामी अहिले गाडीबाट भन्नुपर्दा रिम्नादेखि माथि भलमा जानुपर्छ। भलमाबाट ठ्याक्क पश्चिम साइड लागेपछि 1 घन्टा उक्लिएपछि त्यो विद्यालय भेट्न सक्नुहुन्छ यहाँ सबैले।
पुग्न सकिन्छ।
कहिलेकाहीँ अब कहाँ रहेछ भने कसै अब मेरो अभिभावकहरूले, मेरो विद्यार्थी, मैले पढाएको विद्यार्थी शुभचिन्तकहरूले कहाँनिरको विद्यालय रहेछ सिद्ध साई पनि प्राथमिक विद्यालय, नाम पनि कस्तो कस्तो राखेका छन्, नामै कसरी राखेको भन्नु होला।
शुभचिन्तकहरूले।
मेरो शुभचिन्तकहरूले सिद्ध भनेको सिद्ध देवताको नामबाट राखेको भन्ने कुरा आइरहेको छ। त्यहाँ सोध्यो हजुर, स्थानीयहरूले स्थानीय देवताको नाममा राखेको हो भन्ने कुरा गर्नुभएको छ।
त्यहाँ स्थानीय देवता।
यहाँहरू कहिलेकाहीँ गाडीमा यताउता अपडेट गर्नुपर्दा मेरा अभिभावकहरू मेरो यो रेडियो पाइला एफएम सुनेर बसिरहनु भएकाले भलमाको जस्टवारी छ, यहाँहरू जान सक्नुहुन्छ।
हजुर। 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 अनि त्यो साइकुवारी भनेको पानीको मुहान होला।
त्यो सिद्ध साई कुँवारी भनेको थपेको होला कुँवारी भन्ने त सिद्ध साई भनेको देवता नै हुन् बाबु भनेर एकजना बुढो मान्छेले मलाई भन्नुभएको थियो।
हजुर हजुर। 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 अनि त्यहाँको चाहिँ अब त्यो विद्यालय वरपरको अवस्था हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब कृषि क्षेत्रमा कतिको त्यहाँका स्थानीयहरू चाहिँ आकर्षित हुनुहुन्छ, जस्तो तरकारीहरू पर्याप्त मात्रामा पाउँछ अथवा किनेर लिनुपर्छ?
हजुर, धन्यवाद यसको लागि पनि। विद्यालयको वरिपरि जङ्गल नै छ।
हजुर।
जङ्गलको एकदम शुद्ध ठाउँमा कसैको पनि कुनै किसिमको अप्ठ्यारो नपर्ने ठाउँमा विद्यालय छ। करिब करिब 20 रोपनी जग्गामा जङ्गलमा, जङ्गलको नाम स्कुलको नाममा जङ्गल के अरे विद्यालय दर्ता छ।
हजुर।
त्यो विद्यालयमा हजुरको अहिले मैले केरा खेती गरिरहेको छु विद्यालयको खाली जमिनमा।
विद्यालयको तर्फबाट।
हजुर, केरा खेती गरेर मैले त्यो केरा खेती बेचेको पैसाबाट 8वटा जति यस्तो प्लास्टिकको कुर्सी खरिद गर्न सफल भएको छु।
हजुर।
अनि त्यसपछि हजुरको आफूलाई चाहिने शैक्षिक सामग्रीहरू कहिलेकाहीँ शैक्षिक सामग्री चाहिने त्यो पैसाबाट पनि मैले खरिद गर्छु। अनि ढोका झ्यालहरूमा लगाएको तालाहरू बिग्रियो भने, ह्यान्डलहरू बिग्रियो भने अनि मैले त्यो जुन विद्यालयको जुन जमिनमा लगाएको केरा हो त्योबाट मैले त्यो आफ्नो विद्यालयको आवश्यकतालाई पुरा गर्न सकिरहेको छु। र अब त्यो किसानहरूको भन्दा हजुरको परम्परागत रूपमै चाहिँ अब गहुँ मकै लगाउने चलन छ।
हजुर।
कतै कतै अहिले चाहिँ आलुहरू प्याजहरू अलिकति गर्नु पर्दो रहेछ, बाटोघाटो पनि पुगिरहेछ भनेर चाहिँ अलिअलि अलिअलि जुर्मराइरहनु भएको छ। हजुर, अलिकति जनजाति बस्ती भए पनि अब सम्भवतः परिवर्तन हुँदै जाला अब।
हजुर। अनि त्यहाँ चाहिँ अब पूर्ण सरसफाइयुक्त गाउँ छ अहिले।
हजुर हजुर,
सबैको घरमा चर्पीहरू छन्। पानीको अवस्था कस्तो छ?
धन्यवाद यो क्वेसनको लागि पनि। म हजुरलाई लामो धेरै विगतको एउटा कुरा सेयर गर्छु।
हजुर।
म जब 2059 सालमा जाँदा त्यो गाउँमा एउटा मात्र शौचालय थियो।
39 सालमा, 59 सालमा, हजुर, 59मा।
59 सालमा हजुर, त्यहाँ सरुवा भई जाँदा जिल्ला शिक्षाले मलाई त्यहाँ पठाइसकेपछि एउटा घरमा मात्र अस्थायी चर्पी थियो। म सधैँ त्यही अस्थायी चर्पीमा दिशा गर्थेँ।
हजुर।
अनि त्यहाँको अभिभावक, मेरो अभिभावकहरू, मेरो विद्यार्थीहरू सबै खोलै खोलामा दिशा हुन्थ्यो, एकदमै दिशा हुन्थ्यो।
हजुर।
अनि अब के गर्ने, आफूलाई पनि समस्या हुने सोचेर मैले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा जाजरकोटमा कार्यरत एकजना विनोद श्रेष्ठ नाममा त्यो हो जस्तो लाग्छ, प्युठान कता घर हो है हजुर त्यति बेलाको।
त्यति बेला। हजुर हजुर।
अनि उहाँलाई आएर मैले भने, सर एउटा नमुनाको रूपमा तपाईँबाट सरसफाइ समितिको कार्यक्रम छ भने हालिदिनु पर्यो भनेपछि उहाँले एक भोरो के छ भनेर भन्नुभयो। शौचालयको एकदम समस्या सर, नमुनाको रूपमा गरिदिनु पर्यो भने उहाँले 5वटा शौचालय
हजुर।
बनाउने त्यहाँ चाहिँ अवसर दिनुभयो।
हजुर।
अनि 5वटा शौचालय बनाइसकेपछि अलिक प्रयोग गर्ने खालको, सिक्ने खालको मान्छेलाई चाहिँ त्यहाँ दिनुभयो। दिइसकेपछि शौचालय बने, प्रयोग पनि भयो। अनि केही समयपछि त अब त्यो वास कार्यक्रम होइन त्यो आयो।
हजुर, विभिन्न आए।
त्यो आइसकेपछि त्यसले पनि एकदम सपोर्ट गर्यो होइन। त्यहाँ एउटा भाइहरू जानुहुन्थ्यो, शौचालय बनाऊ शौचालय बनाउनुहुन्थ्यो। त्यसपछि हामी विद्यालय लागेर अभियानको रूपमा लागेर खुला दिशामुक्त क्षेत्र घोषणा गर्न सफल भयौँ। अहिले हजुरको त्यो गाउँमा जाँदा प्रत्येकको घरमा शौचालय छ,
हजुर।
मगर बस्ती भए पनि प्रत्येकको घरमा शौचालय छ। अनि सबैले शौचालय प्रयोग गर्नुहुन्छ। अनि त्यसपछि अब केही नभए पनि शौचालयमा दिशा गर्नुपर्छ, पिसाब फेर्नुपर्छ भन्ने त्यो कुरामा उहाँहरू चेन्जेबल हुनुहुन्छ। जहाँ पाए त्यहीँ बस्नै हुन्न, बाटाघाटामा त्यो छँदै।
हजुर।
अहिले हजुरहरूले पनि कहिलेकाहीँ कसो हिँड्ने घुम्ने मान्छेको त्यो दिशा पिसाब देख्यो भने खास त्यो गाउँमा अहिले देखिँदैन सर।
हजुर। र त्यही गाविस चाहिँ जाजरकोट जिल्लाको पहिलो खुल्ला दिशामुक्त गाविस पनि भएको थियो होइन, रेड क्रसले लिड गरेको थियो।
खुला दिशामुक्त। हजुर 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 हो
यी सबै कुराहरू परिवर्तन त भए नै होइन। यहाँले पनि त्यहाँ चाहिँ 59 सालमा गइसकेपछि थुप्रै परिवर्तनका लागि प्रयास पनि गर्नुभयो।
हजुर
यी सबै कुराहरू हेर्दाखेरि जति परिवर्तन हुनुपर्थ्यो, जति चाहिँ यो समयसम्म आइपुग्दा, करिब एक दशकमा यहाँसम्म आइपुग्दाखेरि जति परिवर्तन हुनुपर्थ्यो त्यति चाहिँ हुन सकेन जस्तो लाग्छ कहिलेकाहीँ तपाईँलाई?
हजुर। मैले म त्यहाँ जब 59 सालमा जाँदाखेरि यो समाजलाई परिवर्तन गर्न 10 वर्ष लाग्छ भनेर भनिरहेको थिएँ, तर म अहिले 20 वर्ष त्यहाँ बस्दा पनि मैले सोचे जस्तो परिवर्तन त भएको छैन हजुर।
हजुर। अब एक दशकमा जति हुनुपर्थ्यो त्यो भएन, अब दुई दशक भइसक्यो अहिले।
एउटा 2 दशक भइसक्यो र एउटा कुरा परिवर्तन भएको देख्छु मैले अहिले।
दुई दशक भइसक्यो।
जब स्थानीय सरकारको संहितामा देश गइसकेपछि त्यहाँ हजुरको अब त्यो शौचालय होइन खुला मुक्त देश क्षेत्र घोषणा भइसकेपछि शौचालय बने त्यो आफ्नो ठाउँको।
हजुर। हजुर।
अब अहिले अलिकति चेतना आइसकेपछि बाटोघाटो बनाउनु पर्दो रहेछ, यसले हामीलाई सहजता ल्यायो। अनि त्यसपछि हजुरको स्वास्थ्य शिक्षा पनि चाहिँदो रहेछ, स्वास्थ्यतिर अलिकति लगाव राख्नु भएको छ। अहिले भवनहरू पनि बनिरहेको छ, स्थानीय सरकारले त्यहाँ बनाइरहेको छ। अब त्यो गाउँमा अहिले गत वर्ष अहिले हजुरको अहिले बाटो पुगिसकेपछि सजिलै एम्बुलेन्स लिएर बिरामी पनि हामी दिल्लीसम्म लिन सफल भएको छौँ।
हजुर।
र यो विकासका परिवर्तन भन्ने कुरा अलिक बिस्तारै बिस्तारै हुँदो रहेछ, सोचे जस्तो चाहिँ हुँदो रहेछ हजुर।
हुँदो रहेछ। जाजरकोट सदरमुकामको दूरीले हेर्दाखेरि करिब करिब 7-8 किलोमिटर होला एयर डिस्टेन्स होइन, त्यति होला।
हजुर हो, एरिया स्ट्यान्ड त्यति छ
तर पनि सदरमुकामबाट धेरै टाढा जस्तो ठाउँ मानिन्छ नि त्यो। त्यहाँको अवस्था त्यहाँ पुगिसक्दाखेरि म पनि एकपटक गएको छु।
एकदम। हजुर हो,
त्यहाँबाट चाहिँ जाजरकोट खलङ्गा, त्यसपछि नलगाडको दल्ली होइन, यी क्षेत्रहरू त धेरै टाढा जस्तो लाग्छ नि।
हजुर एकदमै टाढा जस्तो लाग्छ हजुरको। कहिले कस्तो छ भने हजुरले भने जस्तै 5-6 किलोमिटर दूरी छ यहाँबाट हेर्दा, तर त्यहाँबाट हामी पिपेबाट माथि उकालो 2 घन्टाको उकालो काटेर उता 2 घन्टा हिँड्ने हो भने साँझ त्यो मान्छे त्यो गएको त्यो यात्रु चाहिँ त्यो उठ्नै नसक्ने, खानै नखाँदा सुत्छु भन्ने जस्तो महसुस हुन्छ हजुरको, त्यस्तो बिगर्छ सर त्यो।
हो हो। हजुर। हजुर। थाहा छ, एकदमै प्राकृतिक रूपमा एकदम सौन्दर्य छ, एकदमै राम्रो छ होइन।
उपत्यका जस्तो ठाउँ।
त्यहाँबाट हिमाल पनि देख्न सकिन्छ, सिस्नी हिमालदेखि अरू हिउँ परेको क्षेत्र देख्न सकिन्छ होइन।
हजुर
अनि त्यहाँ फोन सेवा कतिको काम गर्छ फोनले चाहिँ?
अहिले हजुर फोन सेवा नमस्तेले चाहिँ यता घेतमाको टावरले राम्रो काम गर्छ। बादलहरू भयो भने चाहिँ काम गर्दैन। भाइहरूले चाहिँ 4G पनि राम्रो चल्छ सर, एनसेलले पनि गर्छ।
हजुर, एनसेलले पनि गर्छ।
म एनसेल त चलाउँदिनँ, अब प्रायः चाहिँ एनसेल महँगो छ भनेर चलाउँदैनन् भाइहरूले।
हजुर।
4G पनि गर्छ सर राम्रोसँग भाइहरू चाहिँ।
अनि रेडियो पनि सुन्नुहुन्छ?
रेडियो पनि सुनिन्छ।
सुनिन्छ।
रेडियो हाम्रो पाइला, खलङ्गा एफएम, जाजरकोट एफएम, सानो भेरी, सबै अहिले अब नयाँ नयाँ रेडियो जति जति भर्खर खोल्नु भएको छ त्यो सबै सुनिन्छ।
सबै सुन्नुहुन्छ। हजुर हजुर। हजुर। पक्कै पनि अब कुनै बेला चाहिँ त्यहाँ एकदमै रेडियो पनि सुनिँदैन थियो होला, त्यतिखेर चाहिँ अब फोनले पनि काम गर्दैन थियो होला।
हजुर
तपाईँ सुरु सुरुमा जाँदाखेरि त एकदमै निराश पनि लाग्थ्यो होला होइन? घर परिवारसँग सम्पर्क हुन पनि गाह्रो थियो होला।
मलाई थिएन थिएन थिएन। सुरु सुरुमा हजुरको त्यो ठाउँमा जाँदा सानो मोबाइल आउँथ्यो, इन्डिकम भन्ने मोबाइल आउँथ्यो, त्यो पनि यहाँ स्काई सिम हालेपछि चल्ने।
हजुर, स्काई थियो।
अनि मेरो एकजना साथी हुनुहुन्थ्यो प्रभाकर शर्मा भन्ने, उहाँले किन्नु भएको थियो, मैले त किनेको थिइनँ।
हजुर।
उहाँ नेपालगञ्ज बस्नुहुन्थ्यो। नेपालगञ्ज अब यता आइसकेपछि उहाँले चाहिँ अब टाढा भइसकेपछि मेरोभन्दा अलि उहाँको टाढै हुन्थ्यो, उहाँले घर परिवार सम्पर्क गर्दा उहाँ 1 घन्टा माथि आएर 1 घन्टा माथि उकालो चढिसकेपछि वरि नै लाग्थ्यो होला।
हजुर।
1 घन्टा माथि उकालो चढिसकेपछि मेरो साथी प्रभाकर शर्माले आफ्नो छोराको रिजल्ट बुझ्नु भएको छ कि। अब तल गएपछि त अब त्यो आशै नगरौँ। अब त्यसपछि तल चाहिँ अब
खुसीको सीमा नै अब हराउने भयो।
मैले त माथि गएर फोन गरेँ सर होइन, आज चाहिँ मेरो छोरा यस्तो भएछ उस्तो भएछ भन्नुहुन्थ्यो।
हजुर।
त्यो गाउँमा लाग्दैन थियो सर। अहिले मसाइनाको टावरले मलाई लाग्छ मसाइनाकै हो, यदि मसाइना बिग्रियो भने त्यहाँ चल्दै चल्दैन।
हजुर।
अनि घेतमा बिग्रिए पनि मसाइनाले काम गर्छ, तर मेन चाहिँ मसाइनाको टावर चाहिँ गयो भनेपछि त्यो क्षेत्रमा चाहिँ काम गर्दैन।
काम गर्छ। हजुर।
अहिले हजुरको सञ्चारको उसमा चाहिँ एकदम राम्रो छ।
अहिले राम्रो छ।
हामीलाई पनि कार्यालयबाट फोन भयो, तपाईँ कहाँ हुनुहुन्छ कता हुनुहुन्छ होइन, आउनु पऱ्यो यस्तो कार्यक्रम छ भनेपछि तुरुन्तै एकदमै कम्युनिकेसन हामीले पाउँछौँ।
हजुर हजुर। स्वास्थ्य चौकी पनि अहिले बनिसकेको छ।
हजुर हजुर, स्वास्थ्य चौकी एउटा त्यो माथि पालीदेखि माथि 1 घन्टा माथि डाँडामा बाहुन जुन्ने ठाउँमा चाहिँ भर्खर चाहिँ हजुरको चाहिँ 80-85 लाख होला, मैले त्यति मलाई त्यो चासोको विषय पनि भएन, त्यति चाहिँ टेन्डर भएर काम सुरु हुँदैछ।
बन्दैछ। हजुर हजुर।
अनि अनापानीमा वडा कार्यालयमा पनि एउटा चाहिँ स्वास्थ्य भवन बनिरहेछ, स्वास्थ्यमा राम्रो प्रगति भएको छ।
हजुर। अब जिन्दगीका थुप्रै काम लाग्ने वर्षहरू यहाँले शिक्षण पेसामै सिद्ध साईकुमारी प्राथमिक विद्यालयमै बिताउनु भयो र अझै पनि केही वर्ष बिताउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
कति मान्छेहरू विभिन्न ठाउँमा म्याचिङ गरेर पनि सरुवा गरेर पनि गइसकेका छन्। तपाईँलाई कहिले लागेन त्यस्तो घर पाएक आउँ अथवा कतै जाउँ भनेर?
लाग्यो सर, लाग्दो रहेछ, कहिलेकाहीँ गएपछि लाग्छ।
हजुर।
अनि मैले यो हाम्रै साथीहरू शिक्षक साथीहरूको कुरा सुन्छु, मलाई अफर पनि आएको राउदोमा एक दुईजना साथीहरूले तपाईँ आउनु पऱ्यो नजिक घर पाइ किन बस्नु भएको छ भनेपछि अब त्यहाँ फेरि कस्तो चल्यो भने त्यही शिक्षक साथीसँग पैसाको बार्गेनिङ चल्ने रहेछ।
हजुर हजुर।
अनि मैले महसुस गरेँ, म पैसा तिरेर आउँदिनँ त्यहाँ, मैले पैसा तिरेर आएँ भनेपछि मैले बच्चा बिगार्नु छ र म त पैसामा जाने हो त्यहाँ।
हजुर।
मेरो मनस्थिति परिवर्तन त्यो पैसाको लागि जान्न, कसैले स्वागत योग्य तरिकाले ल तपाईँको आवश्यकता छ, तपाईँ आएर हाम्रो बच्चा बच्चीलाई राम्रोसँग अध्ययन गराइदिनु हुन्छ भनेपछि आउनुहोस् भनेपछि मैले पनि सोध्छु कि मलाई त सम्मान तरिकाले ल्याएको, मैले अपमान गर्नु हुँदैन है यहाँको अभिभावक यहाँको बच्चालाई पनि सोध्छु। त्यस कारणले गर्दाखेरि अलिकति कता कता पैसा चल्ने, मैले यति खर्च गरेर आएको हुँ, यस्तो भयो उस्तो भयो भन्ने सोचले गर्दा मलाई एकदम चसक्क लाग्छ। यो कुरा सुन्नुभन्दा मैले दुःख गरेर खाने मान्छे हुँ, मैले पढाएर खान्छु, मैले ड्युटी गर्छु, म जति सक्छु त्यति काम गर्छु भनेर चाहिँ मैले अहिलेसम्म कुनै ठाउँमा निवेदन पनि लिएको छुइनँ। मैले नलगाड शिक्षा 5 वर्ष भइसक्यो, नलगाड शिक्षाबाट एउटा मलाई समझ दिनुहोस् पनि भनेको छैन। र तत्कालीन जिल्ला शिक्षा कार्यालय रहँदा त्यहाँ पनि मैले कुनै निवेदन चाहिँ दिएको छैन।
हजुर। जस्तो अब अहिले चाहिँ केही विकृति विसङ्गतिहरू बढेका छन् होइन, र एउटै शिक्षकलाई एकै ठाउँमा वर्षौँभन्दा पनि आफ्नो अलिकति त्यसलाई चाहिँ रोटेसनमा विभिन्न विद्यालयमा पठाउने, जहाँ जुन शिक्षकको आवश्यकता छ त्यस्तो ठाउँमा पठाउने होइन, त्यस्तो खालको संस्कार त स्थानीय सरकारले बसाल्न सक्छ नि।
हजुर हजुर।
अब यो कुराहरू चाहिँ किन गर्दैन होला जस्तो लाग्छ तपाईँलाई?
अब यो कसरी भइरहेछ हजुर, मलाई पनि त्यति कुरो थाहा छैन होइन। स्थानीय सरकारले गर्नुपर्ने हो। अब सेयर अनुभव हुन्थ्यो, एक ठाउँबाट अर्को ठाउँ जाँदा अनुभव हुने, अनि एक ठाउँबाट अर्को ठाउँ अनुभव हुने, त्यो राम्रो पक्ष हो।
हजुर।
तर म फेरि कस्तो देख्छु भने मेरो आफ्नो सोचाइले अब हामीलाई 5 वर्ष एक ठाउँ अथवा 2 वर्ष एक ठाउँ राखियो भनेपछि म 2 वर्ष बस्ने मान्छे छु होइन। मैले 2 वर्षमा त समयमा त बिताउनुपर्छ, 2 वर्षपछि फेरि म अर्को ठाउँमा जान्छु, अर्को ठाउँमा जान्छु, अर्को ठाउँमा जान्छु, मेरो 20 वर्ष पुग्छ, 20 वर्ष पुग्यो भने इच्छा लागे खान्छु, नलागे म घर जान्छु।
हजुर।
अब सोच हुन्छ कि त्यस्तो सोच बनाउनु बन्छ कि भन्ने सोचले त्यो पनि नराम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई मेरो विचारमा हजुर होइन।
तपाईँको विचार? हजुर।
त्यो गर्दा त अब अनुभव हुन्थ्यो, कोही अब परिवर्तन गर्न सक्ने शिक्षक साथीहरूले त अब काहीँ परिवर्तन नभएको ठाउँमा राम्रो पनि गर्न सक्नुहुन्छ होइन, हुनुहुन्छ मेरो साथीहरू।
हजुर।
अब एकजना साथीहरू चाहिँ अब पर्वतबाट आएर करिब करिब उहाँ आएको अस्थायी नियुक्तिबाट अहिले 30-35 वर्ष पनि डाँडाकै कालिका प्रावि गरी मुख्य मैले अहिले जुन हजुरको यो नलगाडबाट उत्कृष्ट शिक्षक कर्मचारीको रूपमा मैले सम्मान पाउँदा मैले उहाँ त्यो मेरो कालिका प्रावि गरेको सरलाई सबैले उहाँले गर्नु भएको छ, अरूले किन गर्नु हुँदैन, त्यो मिटिङहरू हुँदा तपाईँहरूले पनि गर्नुपर्छ, सरहरूले पुस गर्ने होइन, गरौँ न त के हो त, उहाँको जति नसके पनि त अलिअलि त गर्न सक्छौँ नि त हामी पनि, हामीलाई पनि त राज्यको कुनै त केही न केही त खाएका छौँ होइन, राज्यले त हामीलाई ल त बस खा गर भनेर पठाएको छ, गरौँ न त भनेर चाहिँ उहाँको सिकु गर्दै जाँदा अहिले चाहिँ मेरोभन्दा अगाडि त उहाँ धेरैपल्ट सम्मानित हुनुभएको छ सर, ठाकुरनाथ शर्मा हो, उहाँलाई सम्झिन्छु।
हजुर। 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 हजुर।
र अब अहिले म सम्मानित भए तापनि सर मैले खासै केही गर्न सकिरहेको छुइनँ, अझ गर्न केही सकिन्छ कि, नमुनाको रूपमा अझै पनि देखाउन सकिन्छ कि भनेर चाहिँ जोस जाँगर आइरहेछ, जोस जाँगर आइरहेछ।
जोस जाँगर आएको छ। हजुर।
तर पनि हजुरको विद्यालयमा गइन्छ, पढाउने पनि गइन्छ। अहिले कोभिडको कारणले विद्यालय नखोलेको हुँदा केटाकेटीहरू बत्तारिरहेको हुन्छन्, यताउता घुमिरहेको हुन्छन्, अनि त्यतिखेर चसक्क मन हुन्छ अब यिनीहरूलाई कसरी पढाउने के गर्ने, एकदम जिरोमा गयो होला नि, शून्यबाट कसरी सुरु गर्ने भनेर एकदमै त्यतातिर चाहिँ अब यो राष्ट्र विश्वकै महामारी भन्दा ठिक छ भन्ने गाह्रो छ।
हजुर। हजुर। हजुर, गाह्रो छ। हजुर, अब यी सबै कुराहरू गर्दै जाँदाखेरि तपाईँलाई जुन स्थानीय स्तरमा त्यहाँको गाउँको मान्छेहरूले तपाईँलाई विद्यार्थीहरूले के भनेर चिन्छन् खास चाहिँ?
मलाई त बच्चाहरूले खास हेड सर भनेर कहिले पनि भन्नु हुँदैन त्यहाँको मेरो बच्चाहरूले, किनभने मभन्दा अग्रज सरहरू हुनुहुन्छ, अलि परिपक्व सरहरू हुनुहुन्छ मेरो साथीहरू।
हजुर। हजुर।
म अलिक फुच्चे फुच्चे त्यतिखेर उहाँको अवस्था मलाई भरत सर भनेर चिन्नुहुन्छ।
हजुर।
अब भरत सर आउनुभयो अरे, अब भरत सर म कहिलेकाहीँ बिदामा यताउता कहिलेकाहीँ बिरामी हुँदा खासै त अब मैले बाना बनाएर त बस्दिनँ, म गएँ भने कहीँ काममा गएँ भनेपछि भरत सर आउनु भएको छ अरे, एकछिन जाने छिटो जाऊ होइन भनेर चाहिँ त्यसरी अभिभावकले भनेको चाहिँ मैले सुनेको छु।
हजुर।
खासै अब भरत सर आइसकेपछि अब चाहिँ पठन पाठनमा हुन्छ, जाऊ जाऊ छिटो जाऊ, भरत सर आइसक्नु भएको छ अरे भनेर चाहिँ त्यो भन्न चाहिँ मैले मेरो कानले चाहिँ सुनेको छु।
हजुर।
अब अभिभावक
अनि जस्तो भरत सरले आफूलाई अब विद्यार्थीहरूले भरत सर भनेर चिन्दै गर्दा यहाँले महाभारत पनि सुन्नुभयो होला, हेर्नुभयो होला, महाभारतमा भरतको कुरा पनि भूमिका पनि देख्नुभयो होला होइन?
हजुर हजुर हो।
अनि विद्यालयमा अहिले भरतको भूमिका हेर्दाखेरि तपाईँले विद्यालयका अरू आफ्नै सहकार्यमा आफ्ना सहयात्री साथीहरूले चाहिँ भरत सरलाई सम्झिने चाहिँ कस्तो छ उहाँहरूको विचार चाहिँ, उहाँहरूले कसरी सम्झिनुहुन्छ अरू साथीहरूले?
मेरो शिक्षक साथीहरूले त मैले त अब कहीँ हाम्रो बिछोड भएपछि के कसरी सम्झिने त्यो कुरो त मलाई थाहा छैन होइन।
अहिले अहिले
म अहिलेको परिस्थितिमा मैले के सोच्छु भने मेरो शिक्षक साथीहरू भनेको मेरो साथीहरू पनि अग्रज पनि हो, उहाँहरूलाई मैले सर जहिले पनि सर तपाईँलाई केही समस्या छ, तपाईँहरू अलिअलि एजेड पनि हुनुभएको छ, तपाईँ दुखी बिरामी पढाउन सक्नुहुन्छ कि हुँदैन, बिरामी हुनुहुन्छ भनेपछि भन्नुहोस् है बेलैमा, गाह्रो पनि हुन्छ, पढाउने कुरो सजिलो छैन है।
हजुर।
अनि तपाईँलाई चाहिँ उहाँहरूको समस्या नै मेरो समस्या, मेरो समस्या नै उहाँको समस्या, हामी एउटै घरको परिवार हो, तपाईँहरू खुलेर भन्नुहोला र तपाईँहरू यहाँ आइसकेपछि बाना चाहिँ नबनाइदिनु होला प्लिज, कृपया तपाईँले चाहिँ म आज यस्तो छ उस्तो छ भनेर नभनिदिनु होला।
हजुर।
अनि त्यो गर्दाखेरि के हुन्छ भने चाहिँ अब हाम्रो ड्युटी पनि पुरा हुँदैन, अनि हाम्रो समय बर्बाद हुन्छ, केटाकेटीलाई हामीले बिगार्ने गर्छ, कहिले पनि नगरौँ अनि भनेर सल्लाह सुझाव अनुसार उहाँको सल्लाह म, मेरो सल्लाह उहाँहरूसँग सल्लाह सुझाव अनुसार चाहिँ अब त्यो विद्यालय सञ्चालन भएको कारणले गर्दा सहकार्यबाट विद्यालय सञ्चालन भएको हुनाले सायद नगरपालिकाले पनि
हजुर।
जे यो कुराबाट यहाँहरूको चाहिँ एकदम उत्कृष्ट सहकार्य छ, समन्वय छ होइन।
सफल भयो होला। उत्कृष्ट, एकदम एकदम उत्कृष्ट
कहिले कामको सिलसिलाले छुट्टिनु पर्दाखेरि पनि सहकार्य समन्वय भइ नै हाल्छ।
भइ नै हाल्छ। हजुर हजुर
हजुर, पक्कै पनि यो एउटा विद्यालयलाई उत्कृष्ट बनाउने र एउटा बाटोमा हिँडाउनका लागि पनि महत्त्वपूर्ण हुन्छ।
हजुर
अहिले पछिल्लो समय जाजरकोटका विभिन्न विद्यालयहरूको अवस्था हेर्दाखेरि हेड सर र अरू सहायक सरसँग बाहेक अरूसँग चाहिँ कोअर्डिनेसनको पार्ट चाहिँ एकदम विकनेस भएको देखिन्छ होइन।
हजुर हजुर
र सबैले म नै ठुलो हुँ, मैले भने जे पनि ठिक छ, मैले गरेको जे पनि ठिक छ भन्ने मान्यताले पनि केही मान्छेहरू जानुभएको छ।
हजुर हो
त्यसले गर्दाखेरि त्यसको मार विद्यार्थीलाई परिराखेको छ। कैयौँ विद्यार्थीहरू एउटा शिक्षा पाउनबाट वञ्चित भएका छन्। कतिपय ठाउँमा राजनीतिक कारण चाहिँ पढाउन नसक्ने शिक्षक पनि त्यहाँ राखिएको छ।
हजुर हो
एउटा आफन्त, एउटा वडा अध्यक्ष अथवा कुनै एउटा नेताको चाहिँ नजिकको मान्छे भएको हुनाले त्यहाँ चाहिँ भर्ना गरिएको छ। राहत शिक्षकदेखि लगेर थुप्रै कुराहरूमा चाहिँ विकृति विसङ्गतिहरू छन्, जसले गर्दा जाजरकोटमा अब अझै 20औं वर्ष चाहिँ यो शिक्षा जुन प्राप्त गर्नुपर्ने त्यो नपाएर चाहिँ उनीहरू आफ्नो खाल्टो आफैले खनिराखेको अवस्था पनि देखिन्छ।
हजुर हजुर
किनकि जे शिक्षा प्राप्त गर्नुपर्थ्यो त्यो शिक्षा चाहिँ समयमा प्राप्त नगर्दाखेरि र सँगसँगै अहिलेको यो शिक्षाको यो चाहिँ गुणात्मक भन्दा पनि अब यसलाई चाहिँ एउटा देखाउने चाहिँ सर्टिफिकेटहरू चाहिँ बनिराखेको अवस्था छ। र त्यो कारणले गर्दाखेरि उनीहरू चाहिँ अब रोजगारीका अवसरहरूमा प्रतिस्पर्धा गर्न नसक्ने, त्यसपछि राम्रो ठाउँमा चाहिँ अब कर्मचारी खुलेको हुन्छ त्यहाँ पनि उनीहरूले चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने र लास्टमा निराश भएर चाहिँ विभिन्न खालका सामाजिक विकृति विसङ्गतिमा उनीहरू चाहिँ घुलमिल हुने र विभिन्न खालका चाहिँ द्वन्द्वहरू बढ्ने, विभिन्न खालका हिंसाहरू बढिराखेको अवस्था पनि देखिन्छ।
सबै समस्या हिंसा हजुर हजुर
यस्ता कुराहरू कम समयमा नै बुद्धि नपुर्याउने हो भने भोलिका दिनमा भयावह अवस्था आउन सक्छ। जाजरकोटका युवाहरू अहिले खाडीमा गएर काम गरिराखेको अवस्था छ भने कतिपय मान्छेहरू चाहिँ जागिरको लागि दौडधुप गर्ने, तर अब त्यो भन्छुनमा मात्रै जागिर त सधैँ पाइँदैन र प्रतिस्पर्धात्मक ढङ्गबाट चाहिँ अलिकति केही ठाउँमा चाहिँ त्यो देखिन्छ भने केही ठाउँमा अहिले नयाँ साथीहरू हुनुहुन्छ, नयाँ युवाहरू हुनुहुन्छ, भगाभग चाहिँ उहाँले चाहिँ नाम निकालिराख्नु भएको छ होइन।
हजुर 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 छ हजुर
हाम्रो आफ्नो यहाँको चाहिँ हेर्दाखेरि चाहिँ एकदमै विभिन्न ठाउँमा प्रतिस्पर्धामा चाहिँ योग्य हुनुभएको छ। यी सबै कुराहरू हेर्दाखेरि अबका दिनमा जाजरकोटको शैक्षिक विकृतिलाई सुधार गर्नका लागि भरत सर जस्तो शिक्षक सबै विद्यालयमा हुन जरुरी देखिन्छ नै। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? नलगाडको तपाईँ एउटा चाहिँ पुरस्कृत शिक्षकको हिसाबले भन्नुपर्दा।
हजुर धन्यवाद। फेरि पनि हामी मुख्य कुरो मेरो पेसा के हो भनेर चिन्नु जान्नुपर्छ। मैले पढाएको, मैले शिक्षा सिकाएको विद्यार्थी अथवा त्यो बच्चा, त्यो बच्ची चाहिँ बजारमा बिक्री हुने खालको बनाउनुपर्छ भन्ने मेरो आफ्नो सबभन्दा ठुलो ध्येय हो। अब मैले पढाएको बच्चा समाजको लागि केही गरी खाने शिक्षा पाओस्
हजुर
एकदम। अब मैले पढाएको विद्यार्थी केही गर्न नसकेर खाडी मुलुकमा जाने नहोस् भनेर चाहिँ मैले चाहिँ त्यो सोचिरहेको छु। त्यो गर्नलाई हामीले के गर्नुपर्छ भने चाहिँ हामीले कुनै पनि दायाँ बायाँ यताउता गर्नु भएन र पढाउने काम हो, मैले पढाउनुपर्छ, शिक्षा राम्रो दिनुपर्छ, कसरी हुन्छ शिक्षा दिने हो।
हजुर
त्यो गर्न सक्यौँ भनेपछि हामीले अझै पनि बिग्रेको केही पनि छैन। हामीले जहाँ छौँ त्यहाँबाट राम्रो काम गर्न सिक्यौँ भनेपछि हाम्रा विद्यार्थीहरू सबै के अरे गलत बन्छन्, खाडीमा जानै पर्छ, जागिर नपाएर मर्नै छन्, खाना नपाएर मर्नै छन् भन्ने खालको हुने छैन। र धेरै किसिमका अवसर आउँछन्। जाजरकोट जिल्लाबाट पनि हजुरको अहिले चाहिँ धेरै साथीहरूले फटाफट सबै ठाउँमा शिक्षक सेवा आयोगमा, लोकसेवा आयोगमा, प्रहरी प्रशासनमा सबै ठाउँमा नाम निकाल्न सफल हुनुभएको छ।
हजुर
आखिर शिक्षकले गर्नु त गरेकै छौँ हजुरको, तर हामीले कस्तो खाले शिक्षा दियौँ त, कस्तो खाले दिनौँ त, हामी कतातिर लागिरहेको छौँ त भन्ने कुरामा अझै पनि हामी चाहिँ प्रष्ट हुन बाँकी नै छ। सायद साथीहरू लागिरहनु भएको छ, सबै आफ्नो ठाउँमा लागौँ। अभिभावकले सब यसमा त सबैभन्दा अभिभावक पनि एक त सक्रिय रूपमा लाग्नुपर्छ।
हजुर शिक्षालाई
मेरो बच्चा कस्तो बनाउने भनेर होइन, मेरो बच्चालाई मैले टिचर बनाउँछु होइन, अभिभावक बनाउँछु, डाक्टर बनाउँछु, इन्जिनियर बनाउँछु भनेर जबसम्म अभिभावकले सोध्दैन भनेपछि हजुरको टिचरले मात्र केही गर्न सक्दैन। घरको वातावरणबाट बिग्रिएको बच्चालाई टिचर त भगवान्ले पनि सपार्न सक्दैन भन्ने एकजना उखान छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब एउटा असल शिक्षक हुनुपर्ने गुणमा धेरै छन् होइन।
हजुर
त्यसमा जिम्मेवारी बोध गरेर हामीले नियमित रूपमा भित्री आत्मादेखि नै आज मैले यो कक्षामा यो विद्यार्थीलाई यो कक्षालाई यो कुरा सिकाउँछु भनेर हामीले पाठयोजना बनाएर जानुपर्छ भन्ने छैन। त्यहाँ मनस्थिति बनाएर मैले आज यो कुरा सिकाउँछु भनेर भित्र प्रवेश, विद्यालय कक्षा कोठाभित्र प्रवेश गरेर गयौँ भने पक्कै पनि त्यो विद्यार्थीले केही न केही सिक्छ। र हामीले सोचे जस्तो यो जिल्लामा अब अहिले कति सरले भन्नु 68% होइन, कागजमा मात्र हो कि के हो, अब 100% गर्न सक्छौँ, भएकै छ।
हजुर। अब यहाँले भने जस्तै शिक्षामा अबका दिनमा चाहिँ अब थुप्रै कुराहरू सुधार भइ नै राखेका छन् र ती सुधार भएका कुराहरूलाई चाहिँ जति सक्यो बढीभन्दा बढी चाहिँ गाउँ गाउँका विद्यालयहरूमा नयाँ खालको प्रविधियुक्त पढाइ होइन, नयाँ खालको चाहिँ यो प्रविधि मैत्री तपाईँहरूलाई पनि तालिमहरूको व्यवस्था, यी कुराहरू चाहिँ गर्नको लागि सरकार पनि लागिराखेको छ।
हजुर,
अहिलेसम्म त्यस्तो केही पाउनुभयो यहाँले?
मैले पाएको छैन सर त्यस्तो आइसिटी क्लास होइन, प्रोजेक्ट विधिबाट अध्ययन अध्यापन गराउने त्यस्तो चाहिँ केही पनि पाएको छैन।
हजुर, छैन त्यो। डाँडा गाउँमै एउटा विद्यालयमा चाहिँ ल्यापटपबाट विद्यार्थीहरू पढिराखेको कुराहरू पनि छ।
यो हजुर, एउटा हाम्रै इजिआरको साथीहरूले, डब्लुएफले इजिआरको साथीहरूले डाँडा गाउँको होइन त मलाई लाग्छ मैले अलिकति बिर्सेँ है, डाँडा गाउँको सायद नलगाड बारेकोटको लगै 12-13वटा स्कुललाई आइसिटीबाट पठन पाठन गर्ने एउटा चाहिँ मेथड चाहिँ आएको थियो।
हजुर।
त्यो कहाँ सक्सेस भएको चाहिँ छैन।
हजुर।
मैले पनि त्यो ल्याउन खोजेको हजुरको है, मैले ल्याउन खोजेको भन्दा त डोनरलाई पनि ल्याएर स्कुलमा ल्याएर देखाएको थिएँ।
हजुर।
मलाई एउटा समस्या भयो हजुरको, एउटा कक्षा कोठा, एउटा त्यो छुट्टै त्यो ल्यापटप राख्ने त्यो कोठा नपाएर चाहिँ मैले चाहिँ त्यो सकिनँ।
पावर। भवन चाहियो। हजुर। सक्नु भएन।
अनि अभिभावकलाई जिम्मा गरेर भने एउटा भवन बनाइदिनुहोस्, कोठा बनाइदिनुहोस् भन्दाखेरि यो साल हुँदैन सर, हामी अर्को साल बनाइदिन्छौँ, हामी सक्दै सक्दैनौँ अहिले त भन्ने कुरामा मैले त्यो प्राप्त गर्नबाट वञ्चित भएको छु।
हजुर।
मैले पनि त्यो कोसिस गरेको ल्याएर आइसिटी माध्यमबाट, ल्यापटप माध्यमबाट विद्यार्थीलाई पठन पाठन गर्न प्रोजेक्ट विधिबाट गराउन सकौँ कि सकिन्छ कि भनेर चाहिँ मैले धेरै कोसिस गरेको।
हजुर।
भौतिक विभिन्न कुराहरूले गर्दा मैले साथ प्रयास चाहिँ जारी छ, प्रयास चाहिँ एकदम जारी छ।
विभिन्न कुराले सकिएन। प्रयास चाहिँ जारी छ। हजुर।
मेरो सहकर्मी विद्यालय पलपतमा पनि अब त्यहाँ कम्प्युटर ल्याब, कम्प्युटरबाट पढाइ भइरहेछ, आइसिटी कार्यक्रम भइरहेछ भनेर सुनेको छु, जान त पाएको छैन मैले। अब चाहिँ डाँडा गाउँको नमुना विद्यालय भनेर चाहिँ चिन्ने गर्छौँ हामी सबैले, जाजरकोट जिल्लाले पनि।
हजुर। हजुर।
त्यहाँ चाहिँ युनिसेफको कार्यक्रमबाट धेरै सहयोग भएको छ अहिलेसम्म चाहिँ।
हजुर।
अब त्यस्तै किसिमको सहयोग हाम्रो विद्यालयले चाहिँ कतैबाट पनि भएको छैन।
हजुर। पक्कै पनि आदरणीय दर्शक तथा श्रोता, हामी पाइला विशेषमा छौँ। आज हामीसँग सिद्ध साईकुवारी प्राथमिक विद्यालयका हेड सर भरत सर हुनुहुन्छ। उहाँसँग हामीले शिक्षा क्षेत्रको अवस्था र उहाँ अहिले नलगाड को कार्यपालिकाले उहाँलाई चाहिँ सम्मानित गरेको छ उत्कृष्ट वर्ष शिक्षक भनेर। उहाँसँग हामीले समसामयिक विभिन्न विषयवस्तु र एउटा शिक्षकको सङ्घर्षको कथा हामीले आज कुराकानीबाट गऱ्यौँ र त्यो कथा हामीले सुन्यौँ, देख्यौँ र उहाँले जुन एउटा इच्छा शक्ति, जुन एउटा जोस जाँगर छ, यस्तै सबै शिक्षकमा भइदियो भने पक्कै पनि यस क्षेत्रको शिक्षा क्षेत्रको विकासका लागि ठुलो भूमिका खेल्न सक्छ भन्ने हामीले अनुमान गरेका छौँ र यस्तो बनाउनका लागि एउटा शिक्षकलाई प्रेरणा दिनका लागि पनि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै अब तपाईँले भन्न छुटाएको केही कुरा हाम्रो कुराकानीको क्रममा छुटेको छ भने हाम्रो रेडियो हाम्रो पाइला र हाम्रो एसबीटीभी अनलाइन टेलिभिजन मार्फत यो कार्यक्रम हेर्ने दर्शक र श्रोतालाई के भन्नुहुन्छ?
धन्यवाद सर। फेरि पनि अब जहाँ जाँदै मैले भन्नुपर्ने कुराहरू त भनिसकेको छु, तैपनि म एउटा पेसाले शिक्षक हुँ। मैले यो सोचिरहेको छु कि मेरो काम शिक्षण हो, मैले पढाउनु पर्छ, तलमाथि दायाँ बायाँ केही पनि गर्नु हुँदैन। मैले लागेको ड्युटी पुरा गर्न सकेँ भनेपछि मैले पक्कै पनि बालबालिकालाई केही नयाँ ज्ञान दिनेछु भन्ने मैले सोचिरहेको छु। अब हेरौँ, अझै पनि गर्न त केही पनि गर्न सकेको जस्तो लाग्दैन, तर पनि नगरपालिकाले मलाई उत्कृष्ट शिक्षक कर्मचारीको रूपमा सम्मान गरेकोमा यही पाइलामा नगरपालिकाप्रति धेरै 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 धन्यवाद दिन चाहन्छु। र उहाँहरूले मलाई उत्कृष्ट छनौट गरेकोमा मलाई अझै एकदमै गर्व महसुस भएको छ। मैले अझै पनि सकेसम्म राम्रो काम गर्दै जानेछु, नसके पनि त्यसलाई निरन्तरता दिन सक्नेछु भन्ने चाहिँ आशा लिएको छु। यति भन्दै
हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार सर, यहाँलाई धेरै धेरै धन्यवाद पाइला एफएमलाई पनि।
हस् हस्, धन्यवाद। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्थ्यो पाइला विशेष। पाइला विशेषमा आज हामीले सिद्ध साई कुमारी प्राथमिक विद्यालयका हेड सर भरतसँग हामीले विशेष कुराकानी गऱ्यौँ। यो कुराकानीबाट जाजरकोट जिल्लाको समग्र शिक्षाको प्रतिनिधित्वमूलक यो छलफल भएको छ। यस कुराकानीबाट तपाईँले एउटा ग्रामीण क्षेत्रको विद्यालयमा शिक्षकले गर्न चाह्यो भने थुप्रै कुराहरू गर्न सक्दो रहेछ र गर्नका लागि प्रेरणा र प्रेरित गर्नका लागि स्थानीय सरकारको पनि ठुलो भूमिका हुन्छ भन्ने कुराको एउटा सन्देश दिँदै आजको पाइला विशेषको प्रस्तुता म बालकुमार बिदा हुन्छु। नमस्कार। You are watching Hamro Paila.